बिहानदेखि पानी पर्दै थियो नि त, अहिले चाहिँ रहेको छ, छटक छिटिक आउँदैछ। अब चाहिँ खाना खान आँटेको है त। नपर्खिए खान्छ त अन्त, पस्किदिएको पनि छैन। कस्तो भइदिएको छ नि हौ आजकल।
पस्किरहेको जस्तो जान्नु।
दाल पनि मै लगाएर खानु कस्तो गरिदिन्छ नि हौ आजकल। इकुस इस्कुस न्युटेला दाल अचार। यो त 12 बजीको पनि होइन, मैले त अघि अघि त खाएको भुटेको भात। के रुस लाएर हौ? तिमीहरू त कति खान्छ त, मेरो त अलिकति। अचार पनि शेष, भात पनि शेष, सब कुरो शेष।
खाँदिनँ खाँदिनँ भन्दै थियो, दुई थाल खायो।
अहिलेको केटाहरू त्यस्तो हो,
बुढो भइसक्यो अहिलेको।
अहिलेको केटाहरू त्यस्तो हो।
40 प्लस मात्रै छ।
40 क्रस गर्ने अन्त केटाहरू त म हेर्नुहोस् त गाइज, म उयो छु, बुढो छु, हेर्नुहोस् त गाइज, भन्नुहोस् त गाइजहरू। गाइज आफूलाई चाहिँ कसले भने रेनकोट लगाएर म चाहिँ लागेको बत्ती हेर्नु है। हिजो बेलुकीदेखि थिएन नि त बत्ती, पुरा डिस्टर्ब हुँदै थियो। मेरै घर मुनि पनि अलिकति त्यहाँनिर बिग्रेको थियो र म त त्यही मात्रै होला भनेर अहिले बनाइहोरिकन त्यहाँ माथि लाइनम्यान हाम्रो तरुण मामा हुनुहुन्छ, उहाँलाई भन्दा चाहिँ उहाँले फेरि जम्पर अफ गरेको थियो, फेरि त्यो फ्युज जाँदै रहेछ त। यहाँ तल कता पनि अर्को तार पनि त्यो उयो भएको छ अरे, के अरे जोडिएको छ अरे भनेर भन्दैछ। हामी चाहिँ त्यहाँ गएको, किनभने लाइन मेनको मात्रै भरोसा गर्नु भएन नि त, यस्तो अब गाउँभित्रको त हाम्रो पनि जिम्मेवारी हो, हामीले पनि हेरिदिनु पऱ्यो होइन। त्यही भनेर म र यहाँ निलम भाइ जाँदैछु। तर बाटो चाहिँ यस्तो चिप्लो हुन्छ फेरि अहिलेको हो, पानी परेर। पानी चाहिँ जडर परिरहेको छ। हिजोदेखि चाहिँ भोलिदेखि चाहिँ अलिकति खुल्लिने सम्भावना छ भनेर भन्दैछ है। हेरौँ के कस्तो हुन्छ। यहाँ पारी जानुपर्छ हामी चाहिँ, निलम र म जानु हो। पानी चाहिँ परेको परेको छ हौ। ए ऊ पर चाहिँ जानुपर्ने हामी, यहाँ पर चाहिँ झाडीमा चाहिँ त्यहाँ चाहिँ बाँसहरू छ नि त, त्यो ढलेर। हजुर हुन्छ होइन, यो उयो लगाइरहेको छु नि त मैले। ए सरी,
कसरी बनाउँछ?
होइन काटिरहेको छ कि लाइन त त्यो छ तिम्रो सामान।
हजुर, तिम्रो खुकुरी
एउटा ल्याउन ल। हामी चाहिँ जाँदैछौँ कम्मरमा खुकुरी सुकुरी भिरेर। राजा गयो क्या हौ?
राजा गयो नि।
ए गयो?
पुग्यो नि, पुग्यो।
ए हो। त्यहाँ उसको त बनायौँ बाबा र मैले, त्यो बनाएर त आएको थियो लाइन त कि, फेरि त्यो कुन चाहिँ फ्युज यो माथिको कुन चाहिँ लाइन जोडिरहेको रहेछ नि त। ल यतातिर त छैन टर्च, त्यो माथितिर थियो। यो माथि चाहिँ एकै झुप्पा पर्छ नि त।
पानी झरीमै खालको झोडी राम्रो भयो। यो चाहिँ चप्लेटी ढुङ्गाको बाटो, पहिला चाहिँ यही बाटो भएर हिँड्थ्यो मान्छेहरू। अहिले चाहिँ अब उताबाट खोलिदिएको छ र छाड्दै हिँड्नुपर्ने भएको छ।
झार्दै हिँड्नु
उताको चाहिँ लु यस्तो भएको थियो है चप्लेटी ढुङ्गाको बाटो। यहाँनिर थियो चप्लेटी ढुङ्गा चाहिँ। लाइन त यहाँ त ठिकै छ।
लहरा पनि होला है, लहरा पनि काट्नु छ होइन, लहरा काट्यो नि यो
अँ काट्यौ। उजा
त ठिकै छ होइन हेर्नु
त्यो त हुन्छ होला हौ, यो त
लहरा
सखरखण्डे त सुक्छ
माथि तल शीर्ष रही दाजु घर मुनितिर भइहाल्ला माथि
त्यहाँ मुनि।
एकपल्ट त्यहाँ
अब यहाँ यता हेरिदिउँ, त्यहाँबाट अब यहाँबाट पनि पल्टो भएको छ भने चाहिँ उता के भएको छ। यहाँ त छेउमै छ नि त।
यहाँ देखिन्छ है,
यहाँ माथि जुजेको छ जस्तो चाहिँ लाग्यो।
भत्ता हेरौँ न है।
म काटिदिउँ? अँ हो, त्यसले झट्टीले चाहिँ काम गरेन हाम्रो। लु न उयो भयो।
बिल्लेर त्यही त
अँ बिलिन्छ नि। ए अँ
खेल्दा खेल्दै यसो पर्छ नि है।
अँ कति कति टाढो जानु यस्तो छेउमै छ अन्त यहाँ।
यहीँ हुन्छ।
अँ
ओहो
गएको ल ल ल, यो चाहिँ क्लियर चाहिँ भयो। यहाँ जोडिन्छ त्यही जोडिरहेको रहेछ, त्यही हो होइन अब।
म त त्यही लाग्यो डाउट है, ट्याप्पै छ नि टालिरहेको नि
अँ त्यही नै हो, निकै थेप्पै भइरहेको थियो नि त। ल त्यो चाहिँ भित्न आएको यहाँ ऊ।
बनाउनु हाल्यो
अँ यो माथितिर त ठिकै छ अरे, यो ऊ माथिबाट आएछ नि सुरुमा।
त्यहाँसम्म हेऱ्यो भने त त्यही हो।
ल लागौँ है, यसले चाहिँ काम गर्यो। ल अब चाहिँ हामी लागेको फेरि घरतर्फ। यहाँ माथिबाट चाहिँ शनि मामा पनि आएको रहेछ नि त काम गर्नु, ऊ पनि सघाउन आएको थियो रहेछ। तर हामीले सकिसकेर उहाँले फोन गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद। आहा यहाँ पनि झरेछ त है माल त।
ठुलो पानी हो क्या,
ल सास चाहिँ झमक्कै परिसकेको छ। यो खुकुरी छन्,
अब चाहिँ कता आउँछ।
अर्कोको त कम्मरमा पुगेन नि।
मलाई ठिकै भयो, साह्रै मोटा भयो नि त।
ए गाँठो पऱ्यो क्या हो, गाँठो परेछ नि।
ए अँ ट्याप्पै भएछ नि होइन, भिजेर लु लाग्यो ल।
ए अँ ल हेर त पारी पानी आएको नि त हौ,
पानी त भोलि पनि आउँछ क्या हो है।
भोलिदेखि त उग्रिन्छ भन्दैछ। ल ल म चाहिँ यो बाटो लाग्छु, पर चट्टै निक्लिन्छ नि त बर्तीपलमा यो बाटो चाहिँ चक्कै यहाँ निक्लिन्छ नि त।
निलम भाइले चाहिँ कहिले पनि उसले चाहिँ नाइ भन्दैन नि त, उसबाट हुनु सक्ने काम होइन, त्यस्तै परेको बेलामा एकदमै सहयोगी हात उसको चाहिँ है। जहिले पनि कुनै कुरो काम गरौँ न भन्यो भने चाहिँ पछि ट्याप्पै हट्दैन क्या, त्यो खालको मान्छे छ ऊ चाहिँ, एकदमै हृदय राम्रो भएको मान्छे। अहिले चाहिँ यहाँ टक्कै हामी निक्ल्यो भने त बत्ती त आएको छैन, जोडेकै छैन कि भयो। त्यतिर चाहिँ पानी एकदमै परिरहेको छ। अहिले चाहिँ धुम्म चाहिँ अलिकति हट्यो, माथि माथि डाकुलातिर चाहिँ, नभए चाहिँ यहाँ पनि एकदमै धुम्म लागिरहेको थियो नि त। अहिले चाहिँ धुम्म सुम्म चाहिँ हटेर एकदमै सँग चाहिँ भएको छ, तर पानी चाहिँ परिरहेको छ। बत्ती आयो, बत्ती आयो, बत्ती बत्ती आयो भन्नु त त्यहाँ पुगेर आएको नि।
रेनकोट सेनकोट लगाएको छ अब खै अन्त फोनमा चाहिँ रेनकोट
देखेको छैन भनेर।
फोन पे पनि हुँदैन।
अँ छैन यसलाई, यो अब एक्सपायर हुन आँट्यो त यो। ल बुढो होइन गयो त ड्युटी। ए ल फेरि भयो है। ल टक्क बत्ती आएछ। यो त जुम गर्नु हुँदैन, यस्तो किरिङ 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 मौरीहरू जस्तो आउँछ। ल बत्ती आएछ। म चाहिँ मोबाइलको चार्ज पनि एकदमै तुरिसकेको अवस्था थियो है। है त बेलुकाको अब चाहिँ खाना सुरु। सृजनाले चाहिँ यहाँ हल्का सुरु गर्दैछ खाना। के पाउँदैन भनेको, खाना दिँदिनँ भनेको, के भनेको?
सघायो भने मात्रै पाउँछ
सघाउँदै गरेको फोटो पनि थियो नि,
सघाउनु न, म खिचिहाल्छु नि। सघाउनु न, यहाँ म खिचिहाल्छु नि।
पर्दैन। के छ आज? खोइ त्यो बन्द गर न एकछिन। यो रहेछ दाल। लसुन चाहिँ फेरि अम्मा हो गदालो गदालो छ नि फेरि। प्याज
अदुवा छैन।
के को लागि? ए उयो छ नि त है, हल्का छ सानो चुक्सा
हजुर।
यहाँ छ नि, अघि दिउँसो देखेको मैले। म चाहिँ बेलुका बेलुका यो खान्छु नि त, हल्का मात्नु छु कि बेस्ट। अलिकति मात्रै रहेछ नि एनर्जेटिक। बुई टाउको हेर्नु त भगवान्, प्रेडेटर।
दाल पकाइदिन्छ है। दाल पकाइदिन्छ है।
सामान चाहिँ ठिक परेन। ल त है, आजको भिडियो अब त्यस्तै थियो। हजुरहरूबाट बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला।
अँध्यारो न अँध्यारो आइगयो।
नमस्कार।